नमस्ते सम्पूर्ण साथीहरूलाई, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2080 साल कार्तिक महिनाको 26 गते आइतबारको दिन शुभ दीपावलीको शुभ अवसर पारेर आज म तनहुँ जिल्लाको कालीगण्डकी नदी किनारमा अवस्थित छरछरे झरनामा आइसकेको छु। यो छरछरे झरना कस्तो छ त्यो कुरा म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। लौ त साथीहरू, म सँगसँगै छरछरे झरना घुमाउँ है त। यही हो तनहुँ जिल्लाको कालीगण्डकी नदी किनारमा अवस्थित छरछरे झरना। यो झरना निकै नै एकदम लामो छ। हेरौँ त माथि एउटा चाहिँ रुख देखिरहनु भएको छ। हो, त्यहाँदेखि चाहिँ यसरी क्रमशः तल चाहिँ छङ छङ गरी चाहिँ यो चाहिँ झरेको छ। झरना असाध्यै सुन्दर छ, मनमोहक छ, धेरै नै राम्रो छ। र यो झरना वरिपरि अब मानव बस्ती चाहिँ अब छैन भने पनि हुन्छ, अर्थात् छ न त छ, अलि पर पर छ। र यो झरनाभन्दा यो पश्चिमपट्टि उत्तरबाट चाहिँ दक्षिणतिर चाहिँ सल ल ल ल ल ल ल ल ल ल यो कालीगण्डकी चाहिँ नदी बगेको छ। र झरनाको चाहिँ यो वरपर चाहिँ अग्ला अग्ला चाहिँ पहाडहरू र सुन्दर हरियो वन जङ्गलले ढाकिएको छ। यो सुन्दर वन जङ्गल र डाँडाकाँडाको चाहिँ बीच, डाँडाकाँडाको बिचमा चाहिँ यो चाहिँ झरना छ। यो झरना माथिदेखि तलसम्म यसरी बाफ्रे बाफ्रे छङ छङ झरेको छ। र झरना खस्ने ठाउँ चाहिँ यो पुरै चाहिँ चट्टानी पहाड छ। ठाउँ सुन्दर छ, मनमोहक छ, जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ। अब तपाईहरुलाई पनि लाग्न सक्छ यस्तो सुन्दर झरना भएको ठाउँमा कसरी पुग्ने। अब यो झरनासम्म जानको लागि चाहिँ, पुग्नको लागि चाहिँ देवघाट, पवित्र देवघाट धाम क्षेत्रबाट बाइक चढेर कालीगण्डकी नदी किनारे किनारे सरर गएको खण्डमा करिब करिब 2 घन्टामा यो छरछरे झरनामा पुग्न सकिन्छ। बाटो त्यति सहज चाहिँ छैन, उकालो छ, कहीँ कहीँ ओह्रालो छ, बाटो ग्राभलै ग्राभल छ, बाटो राम्रोसँग बनिसकेको छैन। यो झरनामा चाहिँ आन्तरिक पर्यटकको चाहिँ यदि सङ्ख्या बढाउने हो भने यो देवघाट धामदेखि लिएर देवघाट धामदेखि यो झरनासम्म चाहिँ एकदम कालो पत्रे पिच बाटो बन्नुपर्ने हुन्छ। र कालो पत्रे पिच बाटो बनेको खण्डमा र यो झरनाको चाहिँ व्यापक प्रचार प्रसार गरेको खण्डमा यहाँ चाहिँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आउने देखिन्छ। यो झरना एकपटक चाहिँ अवलोकन गर्नै पर्ने ठाउँ रहेछ। ठाउँ असाध्यै सुन्दर रहेछ, मनमोहक रहेछ। ल, मैले त जीवनमा पहिलो पटक यो झरनाको चाहिँ, यो छरछरे झरनाको चाहिँ अवलोकन गरेर चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गर्ने काम गरेँ। यदि तपाईँहरूलाई पनि मौका मिल्छ भने एकपटक चाहिँ यो छरछरे झरना अवलोकन गर्नुहोला र आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गरिदिनु होला। हस् त, धन्यवाद। नमस्ते।